अन्तर्गत चाहिँ हेर्ने गर्दछौँ। लाइक तपाईले यस अप्सनबाट थुप्रै कामहरू गर्न सक्नुहुन्छ। लाइक तपाईको भिडियोमा कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्टलाई रिमुभ गर्न सक्छौँ। त्यसैगरी हाम्रो डबल रोल अथवा ट्रिपल रोल टाइपको भिडियोहरू क्रिएट गर्न सक्छौँ। अथवा तपाईको सर्कल टाइपको भिडियोहरू हुन्छ, लाइक तपाईको ब्याकग्राउन्डमा भिडियो चलिराखेको हुन्छ, त्यसैगरी तपाईले सर्कलमा आफ्नो भिडियो राख्न चाहनुहुन्छ भने कसरी राख्ने हैन, सर्कल टाइपमा रियाक्सन टाइपको भिडियोहरू हुन्छ नि त, त्यस्तो टाइपको भिडियोहरू पनि तपाईले यो मास्कको युज गरेर सजिलैसँग BN एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू अबको यस भिडियो हामी सिक्दैछौँ। सो let's see. र त्यसको लागि मैले एउटा न्यू प्रोजेक्टबाट नै स्टार्ट गर्छु। सो न्यू प्रोजेक्ट, र मैले सबैभन्दा पहिले त हामीले रियाक्सन टाइपको भिडियो हामीले कसरी बनाउन सक्छौँ अथवा सर्कल टाइपको भिडियोहरू कसरी बनाउन सक्छौँ भन्ने कुरा म तपाईलाई देखाउँदैछु। भिडियोमा गएँ र मैले यो भिडियोलाई चुज गरेँ र नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पछाडि म यसको एस्पेक्ट रेसियो चुज गर्दैछु र यहाँबाट सो ओके। र अब यो तपाईको मेन ट्र्याक भयो, तपाईले जुन रियाक्सन गर्न खोजिरहेको भिडियो भयो, यसको भोल्युमलाई म एकैछिन डाउन गरिदिन्छु। ओके, यो भिडियो भयो हैन। यो भिडियो तपाईले मेन रियाक्सन गर्न खोजेको भिडियो छ भने पछाडि अब तपाईले रियाक्सन गरेको भिडियो चाहिँ एड गर्नुपर्ने हुन्छ। लाइक तपाईले अब त्यसको लागि तपाईले PIP बाट एड गर्नुपर्ने हुन्छ। यसमा जानुभयो, प्लसमा फोटोमा जानुभयो अथवा फोटो प्लस भिडियो हामीले यहाँबाट एड गर्न सक्छौँ। र तपाईको भिडियो कुनै पनि भिडियो छ, तपाईले रियाक्सन गरेको भिडियो छ अथवा तपाईको रेकर्ड गरेको भिडियो छ भने पछाडि तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। लाइक मैले यो भिडियोलाई एड गरेँ अहिले तत्कालको लागि। ओके, हाम्रो भिडियो आइसकेको छ र यसलाई तपाईले मास्क गर्न सक्नुहुन्छ। ओके, हाम्रो मास्कको अप्सन छ, मास्कको अप्सन, यसमा गएर तपाईले अब विभिन्न टाइपमा चाहिँ मास्किङ गर्न सक्नुहुन्छ। तपाईको लिनियर छ, मिरर छ हैन, यी थुप्रै अप्सनहरू छ। तर हामीले तपाईले सर्कल टाइपको बनाउन चाहनुहुन्छ भनेपछि हाम्रो यहाँनिर रेडियल भन्ने छ, यो अप्सनमा हामीले क्लिक गर्यो भने पछाडि हामीले यसलाई म्यानेज गर्न सक्छौँ। अब यसरी म्यानेज गर्न सक्छौँ। तपाईले कति ठुलो चाहिएको छ तपाईले यहाँबाट साइज बढाउन घटाउन सक्नुहुन्छ, सरी यहाँबाट घटाउन बढाउन सक्नुहुन्छ। र योबाट चाहिँ तपाईले फेदरलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। तपाईको फेदरलाई चाहिँ यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ, स्मुथलाई है त। सो हामीलाई फेदर चाहिएन, हामीलाई यसको सर्कल अलिकति ठुलो चाहियो र यसलाई अलिकति हामीले तल ल्याएर राख्छौँ, यसरी राख्छौँ र यसलाई हामीले यहाँबाट टिक गर्छौँ। यति गरिसके पछाडि अब यसको साइजलाई हामीले ठुलो सानो गर्न सक्छौँ हाम्रो ट्रान्सफर्मेसन स्केलबाट। र ट्रान्सफर्मेसन स्केलको बारेमा तपाईँले बुझिसक्नु भएको छ र यहाँबाट म्यानेज गर्न सक्छौँ हाम्रो भिडियोहरू। र तपाईँले कुन साइडमा राख्न चाहनुहुन्छ त्यो साइड तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ र तपाईँले अब भिडियोलाई प्ले गर्न सक्नुहुन्छ।
Hello everyone, welcome to All Tech Nepali YouTube channel. आजको video start. Hello everyone, welcome to All Tech Nepali.
Okay, यसरी त तपाईँले एउटा रियाक्सन टाइपको भिडियो क्रिएट गर्न सक्नुहुन्छ र तपाईँले मास्किङ गरेर तपाईँले विभिन्न सर्कलमा चाहिँ आफ्नो भिडियोलाई चाहिँ राख्न सक्नुहुन्छ। अब यो त भयो तपाईँले अब रियाक्सन टाइपको अथवा सर्कल टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा। अब म तपाईँलाई VN एप्लिकेसनको युज गरेर हामीले डबल रोल अथवा ट्रिपल रोल टाइपको भिडियो हामीले कसरी बनाउन सक्छौँ त भन्ने कुरा तपाईँलाई देखाउँदैछु, राइट। सो त्यसको लागि पनि म तपाईँलाई फेरि न्यू प्रोजेक्टबाटै देखाउँछु, किनकि तपाईँ कन्फ्युज नहुनु होला भनेर। सो डाइरेक्ट एक्जिक्ट भएमा न्यू प्रोजेक्ट र न्यू प्रोजेक्टमा गएर मैले फर्स्ट अफ अल यो भिडियोलाई चाहिँ सेलेक्ट गरेँ र नेक्स्ट गरेँ। ओके, हाम्रो टाइमलाइनमा यो भिडियो आइसकेको छ र तपाईँले डबल रोल भिडियो बनाउँदाखेरिमा चाहिँ अब दुई तिनवटा कतिवटा क्यारेक्टर चाहिँ तपाईँले अब बनाउन चाहनुहुन्छ, त्यो क्यारेक्टर चाहिँ आफैले बनाउन सक्नुहुन्छ, आफैले रेकर्ड गर्न सक्नुहुन्छ, लाइक तपाईँले एक्ट गर्न सक्नुहुन्छ है त। जो मैले अब यहाँनिर एकजना साथी बसिरहेको छ भनेर चाहिँ मैले फिल गरेर चाहिँ एउटा त्यो एक्ट गरेको छु है त, तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमा।
नमस्कार, आजको यस भिडियोमा चाहिँ हामीले मास्किङ कसरी गर्ने, डबल रोल भिडियो कसरी बनाउने भन्ने कुरा अब अडियन्सलाई सिकाउन गइरहेका छौँ। अब यसको बारेमा तपाईँले केही कुरा सिकाइदिनु।
ओके, यसरी एक्ट गरेर मैले अब सिङ्गल फ्रेममा चाहिँ मैले एक साइडमा चाहिँ रेकर्ड गरेको छु र अर्कोचोटि रेकर्ड गर्दाखेरि मैले यो साइडमा चाहिँ बसेर रेकर्ड गरेको छु र त्यो भिडियो फुटेजलाई पनि मैले एड गर्छु। पिआइपीमा जानुहोला र यहाँबाट हामीले ट्याप गर्छौँ, यसमा ट्याप गर्छौँ र मैले यो फुटेजलाई एड गरेँ। ओके, तपाईँले देख्न सक्नुहुन्छ अघि म यो साइडमा बसेको थिएँ र मेरो सेकेन्ड रोल भनेको मैले यो साइडमा बसेर एक्ट गरेको छु। मैले एकैछिन यसको भोल्युमलाई म्युट गरेँ र यसलाई मैले प्ले गरेँ। म्युट नगर्दा पनि, अब म्युट नगर्दा पनि हुन्छ। मैले तपाईँलाई दुईवटै भिडियो प्ले गरेँ त।
नमस्कार, आजको यस भिडियोमा चाहिँ हामीले मास्किङ कसरी गर्ने, डबल रोल भिडियो कसरी बनाउने भन्ने कुरा अब अडियन्सलाई सिकाउन गइरहेका छौँ। अब यसको बारेमा तपाईँले केही कुरा सिकाइदिनुहोस् न। अब मास्किङको बारेमा चाहिँ हामीले यसरी बनाउने उसरी बनाउने भन्ने कुरा भएन होइन। अब यसको बारेमा चाहिँ हामीले अब प्र्याक्टिकल्ली गऱ्यौँ भने पछाडि अब अडियन्सले बुझ्नुहुन्छ नि त होइन, उहाँहरूले बुझ्नुहुन्छ। त्यसैले अब हामी प्र्याक्टिकली गरौँ त बरु है त, कसरी गर्ने के गर्ने भन्ने कुरा प्र्याक्टिकली गरौँ।
यसरी चाहिँ मैले एक्ट गरेर राखेको छु होइन। अब हामीले यसलाई चाहिँ अब मास्किङ गरेर डबल रोल भिडियो बनाउँदैछौँ। सो मसँग दुईवटा क्यारेक्टर मात्र भएको हुनाले मैले डबल रोल बनाएको छु। तपाईँले ट्रिपल रोल, चौपल रोल, तपाईँले जतिवटा रोल पनि बनाउन सक्नुहुन्छ, राइट। सो अब फर्स्ट अफ अल त तपाईँले जुन एड गर्नुभएको छ, यो एड गरेकोलाई चाहिँ तपाईँले फिट गर्नुपर्ने हुन्छ, राइट। सो त्यसको लागि तपाईँले एउटा अप्सन पाउनुहुन्छ, फिट भन्ने अप्सन पाउनुहुन्छ। फिट गर्नुभयो भने चाहिँ तपाईँको स्क्रिनमा फिट हुन्छ। फिट गरिसके पछाडि अब हाम्रो यो मेन ट्र्याकमा एड भएको फुटेज चाहिँ छेकेको छ भन्नाले अब यो फुटेज पछाडि हाम्रो लेयरको कन्सेप्ट भनेको हामीले सबैभन्दा माथि पछि एड गरेको जुन लेयर छ, फुटेज छ, त्यो फुटेजले चाहिँ पछाडिको जुन फुटेज छ त्यो फुटेजलाई चाहिँ हाम्रो ब्लक गर्छ। सो त्यसैले अब हामीले सेकेन्डमा एड गरेको जुन फुटेज भिडियो छ त्यसलाई हामीले सेलेक्ट गर्छौँ। पिआइपीमा जुन हामीले एड गरेका छौँ त्यसलाई हामीले सेलेक्ट गर्छौँ र हामी मास्कमा जान्छौँ है त, मास्कमा जान्छौँ। यसमा गइसके पछाडि अब विभिन्न टाइपमा चाहिँ तपाईँले मास्किङ गर्न सक्नुहुन्छ। अब हामीलाई डबल रोलमा भनेको चाहिएको भनेको हामीले लिनियर भन्ने छ, यो अप्सनमा हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि अब तपाईँको जुन यो लाइन देख्नुभएको छ, यो लाइन देख्नुभएको छ, यो लाइनलाई हामीले भर्टिकल गर्नुपर्ने हुन्छ। अहिले होरिजोन्टलमा भइरहेको छ भनेपछि अब हामीले यसलाई भर्टिकल गर्नुपर्ने हुन्छ। भर्टिकल गर्नको लागि तपाईँले यो साइडमा र यो साइडमा दुईवटा औँला ट्याप गर्नुपर्ने हुन्छ र यसलाई हामीले ट्याप गर्छौँ, दुईवटा औँलाले ट्याप गर्छौँ र यसरी घुमाउन सक्नुहुन्छ, तपाईँले रोटेसन गर्न सक्नुहुन्छ। सरी, हामीले यसरी घुमाउँछौँ यसलाई। सो यसरी तपाईँले राख्न सक्नुहुन्छ र स्ट्रेट नराख्दा पनि त्यति फरक पर्दैन, तर त सक्नुहुन्छ भने स्ट्रेट राख्नुहोला। र तपाईँले अब म्यानेज गर्न सक्नुहुन्छ यसको सर्कललाई, तपाईँले यो डन्डीलाई यताउता राख्न सक्नुहुन्छ। तपाईँले अब बिचमा राख्दा एकदमै बेस्ट हुन्छ है त। जो बिचमा राख्नुहोला, तपाईँको हातहरू कहिलेकाहीँ कट्न सक्छ, त्यो हेर्नुहोला। र अब हाम्रो भिडियो तयार भइसकेको छ एकदमै सजिलो तरिकाबाट र हामीले प्ले गर्छौँ यसलाई, यहाँबाट टिक गर्छौँ र हामीले प्ले गर्छौँ।
नमस्कार, आजको यस भिडियोमा चाहिँ हामीले मास्किङ कसरी गर्ने, डबल रोल भिडियो कसरी बनाउने भन्ने कुरा अब अडियन्सलाई सिकाउन गइरहेका छौँ। अब यसको बारेमा तपाईँले केही कुरा सिकाइदिनुहोस् न। अब मास्किङको बारेमा चाहिँ हामीले यसरी बनाउने उसरी बनाउने भन्ने कुरा भएन होइन। अब यसको बारेमा चाहिँ हामीले अब प्र्याक्टिकल्ली गऱ्यौँ भने पछाडि अब अडियन्सले बुझ्नुहुन्छ नि त होइन, उहाँहरूले बुझ्नुहुन्छ। त्यसैले अब हामी प्र्याक्टिकली गरौँ त बरु है त, कसरी गर्ने के गर्ने भन्ने कुरा प्र्याक्टिकली गरौँ।
ओके, यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र हामीले यो साइडबाट हामीले यो भिडियोलाई स्प्लिट गरिदिन्छौँ, यहाँबाट डिलिट गरिदिन्छौँ। यसलाई पनि हामीले डिलिट गरिदिन्छौँ। तपाईँको फ्रेममा स्प्लिट डिलिट। ओके, अब देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसकेको छ। राइट, यसरी चाहिँ तपाईँले आफ्नो डबल रोल, ट्रिपल रोल अथवा तपाईको क्रपिङ टाइपको रियाक्सन टाइपको भिडियोहरू यस मास्कको युज गरेर बनाउन सक्नुहुन्छ।